हेर्नुहोस् दर्शक महानुभाव, यति बेला नगरकै डोजर, नगरकै ट्रिपरलाई परिचालित गरेर यहाँ भएको यो बढी भएको यो बिस्किटीलाई यति बेला व्यवस्थापन गर्नको लागि मेयर साहबले चाहिँ प्रहरीलाई, नगर प्रहरीलाई निर्देशन दिनुभएको छ। ओहो, ल नहुने रहेछ।
त्यसै बसेर त नहुने रहेछ।
अनुहारमा आज पसिना पसिना देख्दैछु त, होइन?
हजुर
टोपीमा पनि पसिना छिप्पिसकेको छ त।
हो नि।
अरे हजारौँ धराने आम जनताहरूले चाहिँ नि यी साधनहरूदेखि सहज पाइराखेका छन्, सुविधा पाइराखेका छन्। लामलस्कारै लागेको थियो त अघि त टिप्परहरू त।
होइन, यो त विकासको उसमा त लागिहाल्छ नि। नगरका गाडी घोडा अब चाहिँ नि स्ट्यान्ड बाई छ।
पहिला त आफूलाई चाहिँदाखेरि थिएन नि, होइन र? नगरमा थियो है, भाडामा खोज्नुपर्ने, मूल्य बढी पर्थ्यो होला होइन?
गाह्रो नि, खोज्नुपर्ने भाडामा गाह्रो थियो नि। स्वाभाविक रूपमा परिहाल्छ नि, भाडा तिर्नै पर्यो, गाडी चाहिँ नि अब ड्राइभरको भत्ता दिनुपर्छ, तेल हाल्नुपर्छ।
परिहाल। हजुर हजुर। मेयर हर्क साम्पाङ आइसकेपछि आत्मनिर्भर नगरपालिका बन्नुपर्छ भनेर टिप्पर, डोजर, रोलर, ट्र्याक्टर धेरै कुराको खरिद गरेर चाहिँ जनतालाई सहज बनाइराख्नु भएको छ। हाम्रो श्रमदाता दिदी रेडी हुँदै हुनुहुन्छ यहाँ। रेडी हो? अन your mark go मात्रै हुन बाँकी छ यहाँ साथीहरू। यस्तो खोज छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो खोजमा यति बेला सबैजना उत्रिएर चाहिँ नै, ओहो बडो आज फरक किसिमको श्रमदान, फरक किसिमको श्रमदान यति बेला यहाँ हुँदैछ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ त पुरै पुर्नुपर्ने देखिन्छ है। यहाँनिर कुनै डोजर, टिप्पर, ट्र्याक्टर, टेम्पो केही पनि आउँदैन साथीहरू। यहाँ पाखुराको दममा यति बेला चाहिँ नि उहाँहरूले यहाँ चाहिँ ए ढुङ्गा पनि लाउनु पर्ने हो। अनि सिमेन्ट त अगाडि नै हालिसक्नु भएको रहेछ त। सिमेन्ट होइन? ल ल साथीहरू, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, अहिले हामी छौँ यो बहुभाषिक पाठशालाको यो पृष्ठभूमिमा र अत्यन्तै ठुलो परिमाणमा चाहिँ मिस्किटी यो बाटोमा रहेको छ र यो बाटोमा भएको मिस्किटी चाहिँ यो स्वास्थ्य चौकीतर्फ जाने देखिन्छ र त्यता गएर चाहिँ क्षति पुर्याउने हो कि भन्ने हिसाबले यति बेला तत्कालै मेयर साहबले चाहिँ यति बेला निर्देशन दिएर चाहिँ नि यति बेला यो बाटोको जुन माटो छ यो माटोलाई चाहिँ नि यहाँबाट हटाउने काम गरिराख्नु भएको छ। भट्टाभट श्रमदाताहरू पनि आउँदै हुनुहुन्छ यहाँ। ल हेर्नुहोस् दर्शक महानुभाव, यति बेला नगरकै डोजर, नगरकै ट्रिपरलाई परिचालित गरेर यहाँ भएको यो बढी भएको यो बिस्किटीलाई यति बेला व्यवस्थापन गर्नको लागि मेयर साहबले चाहिँ प्रहरीलाई, नगर प्रहरीलाई निर्देशन दिनुभएको छ भने भट्टाभट काम हुँदैछ। पछिल्लो समय मेयर हर्क साम्पाङ आइसकेपछि आत्मनिर्भर नगरपालिका बन्नुपर्छ भनेर श्रमदानको अभियान साथसाथै टिप्पर, डोजर, रोलर, ट्र्याक्टर धेरै कुराको खरिद गरेर चाहिँ जनतालाई सहज बनाइराख्नु भएको छ। नत्र भने तपाईँले हेर्नुहोस् न यो टिप्पर, यो डोजर हेर्नुहोस् न, अहिलेसम्म कति वर्ष धरानमा विभिन्न दलका मेयरहरू आए तर खोइ त उहाँहरूले यस्ता सामग्रीहरू किन्न सक्नु भएको, उहाँहरूको दिमागै नपुगेको अथवा विभिन्न व्यवसायीहरूको चाहिँ डोजर टिप्परहरू चाहिँ परिचालित गर्नुपर्ने अथवा व्यवसायीहरूलाई पक्ष पोषण गर्नुपर्ने के हो त्यो उहाँ नै जान्नुहुन्छ। तर पनि मेयर हर्क साम्पाङ आइसकेपछि यस्ता सामग्रीहरू उहाँले खरिद गर्नुभएको छ। यो चान्चुने कुरा होइन। हेर्दाखेरि सामान्य देखे पनि अहिले हजारौँ धराने आम जनताहरूले चाहिँ नि यी साधनहरूदेखि सहज पाइराखेका छन्, सुविधा पाइराखेका छन्। जहाँ बाटो भट्किरहेका छन् ती बाटोहरूलाई चाहिँ तत्कालको रूपमा खुलाउने काम, बनाउने काम लगायतका कामहरू गरिराख्नु भएको यी गरिराखेको छ। यो ट्र्याक्टर डोजर टिप्परहरूले तपाईँहरूलाई थाहै छ। ए बहुभाषिक पाठशाला अगाडिपट्टि डोजर चल्दैछ सर, यो खास के हुँदैछ यहाँ चाहिँ सर?
यो माटो क्लियर गराउन खोजेको सर।
भनेपछि यो माटो ज्यादा भएको हो, यो मेसगिटी यो चाहिँ नि तपाईँको ड्रेनभन्दा माथि हाइट भयो,
हजुर, हाइट भएको त हजुर, यो उता भवनतिर पस्ने सम्भावना छ।
भवनतिर पस्ने सम्भावना।
हजुर, त्यसले गर्दाखेरि यसको लेभलमा आउँछ।
हजुर, यो तपाईँहरूले कम्प्लेन गर्नुभएको हो कि अथवा मेयर साहब आफैले थाहा पाउनु भएर गर्नुभएको?
होइन, यो अस्तिदेखि अलिकति गाडीहरू बिजी भएर हो, उँधो त हामीले निकै गरी पनि सकेका थियौँ।
हजुर
अब यहाँ चाहिँ गाडीहरू व्यस्तको व्यस्त भएकोले गर्दाखेरि अहिले अलिक रेनी सिजनमा तपाईँको चाहिँ नि बर्खा भेलबाढी गरेर गाडी घोडा सबै हाम्रो चाहिँ नि जेसिबीहरू टिप्परहरू व्यस्त थियो, त्यसले गर्दा अलिकति भ्याइराखेको थिएन।
हजुर हजुर
आज अलिकति फुर्सद भएकोले मेयर साहबले चाहिँ नि यहाँकै निर्देशनमा चाहिँ यहाँ यो सफाइ हुँदैछ।
हजुर हजुर हजुर। भनेपछि तपाईँको अहिले यो माटोलाई चाहिँ कहाँ लगेर व्यवस्थापन गरिन्छ?
यसलाई अलि पर एक ठाउँ त्यहाँ हेर्नु भएको छ होला हाम्रो साथीहरूले, व्यवस्थापन हुँदैछ।
हजुर, भनेपछि आज कति समय जति लाग्ला यहाँ?
यो लाग्छ सर 2-3 घन्टाहरू, 2 घन्टा लगभग लाग्ला।
2-3 घन्टा है?
2-3 घन्टा लाग्छ।
ए टिप्पर छ, सबै टिप्पर छन्, डोजर एउटा छ, दुइटा।
टिप्परहरू पनि छ, जस तिनवटा, दुईवटा टिप्पर एउटा ट्र्याक्टर छ।
लामलस्कारै लागेको थियो त अघि त टिप्परहरू त।
होइन, यो त विकासको उसमा त लागिहाल्छ नि, नगरका गाडी घोडा अब चाहिँ नि स्ट्यान्ड बाई छ।
पहिला त आफूलाई चाहिँदाखेरि थिएन नि होइन र? नगरमा थियो है, भाडामा खोज्नुपर्ने, मूल्य बढी पर्थ्यो होला होइन?
गाह्रो नि खोज्नुपर्ने भाडामा गाह्रो थियो नि, स्वाभाविक रूपमा परिहाल्छ नि, भाडा तिर्नै पर्यो, गाडी चाहिँ नि अब ड्राइभरको भत्ता दिनुपर्छ, तेल हाल्नुपर्छ, गाडीको भाडा स्वाभाविक महँगै पर्छ नि सर,
परिहाल्यो। हजुर हजुर, पर्छ, दिनु महँगो पर्छ। तर आफ्नो नगरमा हुँदाखेरि अलिक सहज चाहिँ हुन्छ,
धेरै नै। अब चाहिँ तपाईँको हाम्रो त परिचालन गर्न त पाइयो।
धेरै नै हुन्छ। एकचोटि लगानी गरेपछि त्यसलाई कमसेकम जति बेला भन्यो त्यति बेला एक्सनमा लिन पाइयो नि त होइन, काम गर्न पाइयो।
हजुर पाइयो सर, त्यो त पाइयो नि, धेरै राम्रो नि। यो मिसिनहरू जेसिबी र हजुरको टिप्परले त ठुलो काम भएको छ नि सर।
ठुलो काम भएको छ है।
हजुर,
पछिल्लो समय जनतालाई निकै राहत पुगेको छ,
चाहिँ जनतालाई भनेको टाइममा पठाउनु पाइयो। हरेक घरमा अब चाहिँ यो बाढी पहिरो यतिखेरको उसमा चाहिँ नि समस्या हुँदाखेरि त धेरै सहज छ नि,
धेरै सहज छ है। ओ
एकदम सहज। अब हामी त गाडीहरू पनि यसो कुनै बेला चाहिँदा खोजिरहेको छौँ, गाह्रो छ नि। अब बजारमा मार्केटमा खोजेर भाडा मिलाउनु पऱ्यो, अनि त्यसले गर्दाखेरि अब यो नगरको जेसिबी टिप्पर ट्र्याक्टरले त धेरै राम्रो छ सर, आउटपुट राम्रो निस्किन्छ।
धेरै thank you so much, धेरै धेरै धन्यवाद। हस्, गङ्गा भट्टराई खानेपानी व्यवस्थापन बोर्डका स्टोरका चाहिँ प्रमुख हुनुहुन्छ, धेरै धेरै धन्यवाद है। हस् दाजु, यो चाहिँ खास के हुँदैछ यहाँ चाहिँ?
ओके सर, धन्यवाद। हस्।
हजुर, यो भन्नुहुन्छ भने यो अहिले यो बाटोको लागि कालोपत्रे नबनाउने अरे होइन, अहिले यो टाली बिसाउने कुरा भइरहेछ।
ए भनेपछि यो तपाईँकै एरिया पर्छ, यो
हजुर, हाम्रै एरिया, उहाँहरूको हाम्रो एउटै एरिया हो, हामी यहीँको बासिन्दा हो।
यहीँको बासिन्दा होइन?
हजुर,
यो त खास त तपाईँहरूले श्रमदानबाट तपाईँहरू जुटेर बनाउनु भएको नि होइन?
सबै हामी श्रमदान नै हो। हर्क साम्पाङजी मेयरजी आउनुभयो, उहाँ सँगसँगै हामी बिहानदेखि बेलुकासम्म श्रमदान
श्रमदान गरेर बनाउनु भएको
गरेको हो आफ्नो अगाडि यो होइन। त्यही भएर आफ्नो घरको अगाडि बिहानदेखि बेलुका 9-10 बजीसम्म खटेको हामी यो बाटोमा।
खटेको यो बाटोमा। बाटो कस्तो बनेको छ त? ड्रेन
यो ड्रेन भन्नुहुन्छ भने ठिकै छ, एकदम राम्रो छ।
ठिकै छ,
यसमा अब स्लेब लाउनु पर्ने छ।
स्ल्याब माथिबाट।
हजुर, माथिबाट स्लेब लाउनुपर्छ। केटाकेटीहरू हिँडिरहेको छ, कुखुराहरू बग्छ, पानी आउँछ होइन, त्यही भएर बग्छ। यहाँ स्लेब लायो भने राम्रो हुन्छ,
यो ड्रेन अहिले बनेपछि कतिको सहज भएको छ दाजु?
एकदम राम्रो भइरहेछ हजुर। ए सहज भएको छ एकदम, एकदम राम्रो भइरहेछ अहिले।
सहज भएको छ, सहज भएको छ है।
नभए शुभ नाम भन्नुहुन्छ भने मेरो बालकुमार तामाङ हो।
हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम? बालकुमार। हजुरको नाम?
मेरो भीमबहादुर हो।
भीमबहादुर तामाङ होइन?
हजुर हजुर, यहीँको स्थानीय।
तपाईँ पनि यहाँकै स्थानीय हुनुहुन्छ?
यो बाटो बन्यो, कतिको सहज भएको छ दाजु?
धेरै धेरै सहज भएको छ।
धेरै सहज बनेको छ है।
हजुर हजुर, धेरै सहज भएको।
ए आज अब यो गिट्टीलाई चाहिँ यो त धेर भएको रहेछ नि त होइन?
हजुर,
यो त्यही
धेर धेर भएको।
धेर भएर चाहिँ ट्रेनतिर झरिरहेको छ
भएर उठाउँदैछ।
हजुर हजुर हजुर, उठाउने काम।
है। यसलाई उठाउने काम मेयर साहब आफै गरेर गर्नुभएको, आउनु भएर गर्नुभयो यो
आउनु
आउनु आउनु, हो,
उहाँ आफ्नै निर्देशन हो,
खोलामा, अहिले खोलामा
आफ्नै बिजनेस हो।
उहाँ आफ्नै निर्देशनमा चाहिँ नि
निर्देशनमा आफै गर्नुहुँदैछ।
गर्दै गर्दै हुनुहुन्छ है।
हजुर हजुर,
कस्तो छ त तपाईँहरूको मेयर?
होइन हाम्रो ठिकै ठिकै हुनुहुन्छ, ठिकै हुनुहुन्छ।
ठिकै हुनुहुन्छ है?
हजुर,
हस्, धेरै धेरै धन्यवाद है।
हस् हस्।
ल छिटो छिटो हात चलाऊ भनेर भन्नु मिल्दैन, अप्ठ्यारो ठाउँ छ। ल देवराज मामा, त्यो बहिनी, दाजु, ए सबैजना है। अरे हाम्रो दत्त मामा, तपाईँ पनि आज खुट्टाका नसाहरू तन्काउँदै हुनुहुन्छ हो? कति तन्किसकिया छ?
यति तन्किँदैछ नि।
तन्किँदैछ है। ओहो ल नहुने रहेछ।
त्यसै बसेर त नहुने रहेछ।
अनुहारमा आज पसिना पसिना देख्दैछु त होइन, टोपीमा पनि पसिना छिप्पिसकेको छ त।
हजुर हो नि।
अरे आज त बडो खतरा। यति बेला हाम्रो
ल ल सघाउ सघाउ।
दत्त मामालाई यति बेला हामी यहाँ देख्दैछौँ साथीहरू।
ल ऊ के अरे सत्य, त्यो भान्जीलाई बिचरा त्यो ओडारबाट निकाल।
आज के छ तपाईँको स्थानीय यहाँ हो घर?
यही हो मेरो, यही छोरै हो।
घर यही हो है? यहाँ त डेन्जर रहेछ त दाजु,
डेन्जर डेन्जर, यही डेन्जर भएकोले गर्दाखेरि यहाँ हामी काम गरिँदैछ, काम गर्दैछौँ।
डेन्जर रहेछ त। काम गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, ल अब
होइन यो के छ, मेयर साहबलाई तपाईँहरूलाई भन्नुभएको थियो कि अथवा उहाँ आफैले थाहा पाउनु भयो यो समस्या?
होइन, यो हामीहरूलाई नि थाहा पाएकै हो र अब यहीँ हामी यहीँकै बासिन्दा हौँ। यहाँ काम भएको हुनाले गर्दाखेरि हामी पनि आइहाल्यौँ।
हजुर हजुर।
ए यो त सबै हाम्रै त हो।
तपाईँहरूको यो धरान 16को यो बहुभाषिक पाठशाला सुनौलो निकै चर्चा चल्छ है,
हजुर हजुर, एकदम चर्चामा छ यो।
कहिले प्रहरी चौकी बनेन भनेर चर्चा चल्छ होइन,
कहिले के भन्छ कहिले के यस्तै।
कहिले ताला फुटाउने होइन, कहिले फेरि ड्रेन बन्ने चर्चा होइन, बहुभाषिक चर्चै चर्चा है।
हजुर हजुर, भन्ने हजुर यस्तै छ, चर्चै चर्चा छ। हजुर, राम्रो हुन्छ, राम्रो हुन्छ, राम्रोको लागि यो हो
जे हुन्छ तर राम्रोको लागि हुन्छ, हो कि भन्नुहोस् त? तपाईँलाई प्रहरी चौकी पनि चाहिएको थियो, कतिको चाहिएको थियो?
चाहिएको छ, चाहिए एकदम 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 जरुर चाहिएको यो चाहिँ चाहिएकै हो, चाहिएकै यो चाहिँ नभई न सुरक्षा चाहियो नि त यत्रो।
यो त चाहिएको थियो है, यहाँ सुरक्षा चाहिएको छ, तर जसरी पनि मेयर साहबले
हजुर हजुर, बनाउनु भयो, बनाउनु भयो, मिलाउनु भयो, यो हुन्छ।
बनाउनु मिलाउनु भयो नि त, सहज सहज बनाउनु भयो।
हजुर हजुर, साथ छ अहिले, ठिक छ।
ल गच्छ हजुरको नाम?
मेरो लालबहादुर परियार।
हस्, यहाँको स्थानीय।
हजुर हजुर, हस्।
हस्। ए दत्त मामा,
लोड गरेर टिप्परले त्यहाँ ल्याउँदैछ,
दत्त मामा तपाईँको गोजीमा रिमोट रहेछ, यो फालिहाल्नु त।
ट्राई गरी हेर नि एकचोटि त हुन्छ कि।
साथीहरू तलबाट चाहिँ नि मेयर साहबले यति बेला निर्देशन गरिराख्नु भएको छ। यो जाली पनि रेडी बनिसकेको छ।
ओ खाने खाने फ्याते हो।
ल साथीहरू यति बेला यहाँ चाहिँ ग्यापिङ जाली लगाउनको लागि चाहिँ नि यति बेला मेयर साहबले निर्देशन दिइराख्नु भएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल साथीहरू यो चाहिँ चाइनाको सुरुङ जस्तो रहेछ, बडो अचम्मको। यो पानीले नै कटन गरेर, पानीले कटान गरेर। ल ओहो तान्यो तान्यो। ए
यो अलिअलि यो यसो साइडको झारेर माथिसम्म लानु हुँदैन।
यताको मान्छे सबैजना आउनु अरे यता। हेलो
हेलो गाइस, हेलो, सबै तल,
यता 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 सबैजना, सबै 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 यता आउनु पर्यो।
सबै तल, सबै तल।
यता यो चाइनाको सुरुङतिर आउनु पर्ने भयो,
Fast action, fast action, fast action man. Keep rocking guys, keep rocking, keep working, come on.
यता चाइनाको सुरुङतिर आउनु पर्ने भयो अरे।
ल सबैजना, ओ गाइस।
ल दर्शकहरू यति बेला यो जालीलाई मिलाउने काम गरिराख्नु भएको छ भने यति बेला हाम्रो दाजु चिटिक्क श्रमदानमा होइन, आज त चिटिक्क भएर आउनु भएको छ।
दिपेशजी पनि
कता पार्टीमा त होइन नि दाजु?
चिटिक्क भयो। होइन होइन, यो चाहिँ श्रमदानको पनि होइन, यो नेताको पोसाक पनि होइन। यो भनेको चाहिँ अहिले मेरो घुँडाको अलिकति समस्याले गर्दा थेरापीको ड्रेस हो।
ल सबै तल आउनु अरे
थेरापीको रूपमा
अब म हजुर थेरापीको, अब थेरापी जानु सक्छु, त्यही भएर
सबैजना, मेयर साहबले बोलाउँदै हुनुहुन्छ।
कता दाजु पार्टीमा भनेको?
केही समयको लागि थेरापी भनेको चाहिँ अब यो अलिकति फिजियोथेरापी, घुँडा सेक्ने काम, घुँडा दुख्नेहरूको लागि चाहिँ
ओ फिजियोथेरापी। ए आज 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 श्रमदानमा यसो हौसला जगाउने मात्रै काम हुन्छ, काम चाहिँ हुँदैन यहाँ।
जगाउन मात्रै भयो। हजुर काम चाहिँ अब यहाँनिर हुँदैन आज घुँडाको हजुर काम हुँदैन।
तपाईँ काम गर्नुहुन्न, काम गर्नुहुन्न, तपाईँले काम गर्न मिल्दैन।
यसो हौसला कसैले प्रेरणाको निम्ति चाहिँ म यहाँ आज हजुर अब सधैँभरि आइराखेकै हो होइन।
प्रेरणाको स्रोतको रूपमा तपाईँ आउनुभयो होइन। तपाईँ अस्वस्थ हुँदाखेरि
हजुर हजुर हजुर, त्यो चाहिँ एकदम सत्य कुरो।
पनि तपाईँ आउनुहुन्छ नि होइन।
हजुर तपाईँले सही प्रश्न गर्नुभयो।
यो श्रमदान चिजले चाहिँ तपाईँलाई
होइन, यो श्रमदान अब मनले चाहिँ यहाँ आउँ आउँ लागिरहेको छ होइन, तर आफ्नै समस्याले गर्दाखेरि त्यो अनेक किसिमको यो ल के भन्छ, यो अलिकति कस्तो खालको हुँदो रहेछ भने यो घुँडा सम्बन्धी चाहिँ अलिकति यो दीर्घ रोग जस्तो लामो क्या, थुप्रै भयो मैले यसको ट्रिटमेन्ट गरेको पनि, तर अहिलेसम्म पनि त्यति म फर्स्ट टाइम ढुङ्गा नै उचालेर पहिला जस्तो हिँड्ने अवस्थामा चाहिँ छुइनँ।
हजुर ल गजब। विवश महिला जेन्टलम्यान दाजु यससँग आज भेट भएको छ।
त्यही भएर।
Thank you so much, धेरै धेरै धन्यवाद। यति बेला उहाँको चाहिँ घुँडाको समस्या भएको हुनाले गर्दाखेरि यति बेला काम गर्न नसके तापनि हौसला प्रदान गर्नको निम्ति, प्रेरित गर्नको निम्ति यति बेला उहाँ यहाँ आइपुग्नु भएको छ। दर्शक महानुभाव, सबैजना सबैजना ल तल जानुपर्ने भयो रे, सबैजना सबैजना। ल बिहानै छौँ यति बेला हामी। ल सर अब लाइन बसेर चाहिँ नि यहाँ यो ग्याबिङ जाली तपाईँहरूले देखिरहनु भएको छ, यसलाई चाहिँ नि ग्याबिङ जाली लगाउनको निमित्त अब यहाँ सुरु भइसकेको छ है। ल साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल यति बेला सबैजना यो तर्फबाट चाहिँ नि उहाँहरू बगरतिर झरिसक्नु भएको छ भनेदेखि अब भने चाहिँ बगरमा रहेको ढुङ्गालाई चाहिँ नि सिधै लाइनमा यहाँसम्म ल्याउनको लागि चाहिँ अगाडि बढ्नु भएको छ। हाम्रो यो प्रसादजीले के गर्दै हुनुहुन्छ यहाँ? दाजु यो जाली चाहिँ कहाँ राख्ने हो? ढलाउन चाहिँ ढलाउने हो? ए हुँदैछ खास चाहिँ।
यहाँ खोइ अब भर्खर म आइरहेछु।
के बुझ्नुभयो?
अब यसो हेर्दाखेरि श्रमदान जस्तो लाग्यो जाली।
कतिको समस्या थियो यहाँ दाजु?
यहाँ समस्या त अब पानीले गर्दा निकै समस्या भइरहेछ।
भइराखेको छ है।
हजुर, अब यहाँ पहिले यो बराबरी थियो अलगै।
यो बराबरी थियो है, अहिले खाल्डो बनाइसक्यो।
हजुर, अहिले अब उताको पानी सबै यहीँबाट खाल्टो खाल्टो अब यहीँ त गइसक्यो यत्रो। अनि समस्या यस्तै हो।
तपाईँ स्थानीय यहाँको है?
हजुर हजुर,
कति वर्षदेखि बस्नुहुन्छ?
म 56 सालदेखि यहाँ बसेको।
56 सालदेखि बस्नुहुन्छ है।
हजुर,
अहिले मेयर साहब पनि यहाँ हुनुहुन्छ होइन?
खोइ देखेकै छुइनँ, हुनुहुन्छ होला।
हुनुहुन्छ होला।
हजुर,
मेयर साहब कस्तो लाग्छ तपाईँलाई?
हामीलाई त ठिकै लाग्छ।
हो,
हजुर,
के त्यस्तो काम गर्नु भएको छ र उहाँले तपाईँलाई ठिक लाग्यो?
अब खोला नाला पानी सानी सबै उहाँको चल्ती छ।
हो
त्यसले गर्दाखेरि हामीले चाहिँ अब राम्रै मानिराखेका छौँ।
भनेपछि उहाँ आइसकेपछि पानीहरूको पनि अलिअलि केही सहज छ,
हजुर हजुर, छ।
पहिलाको भन्दा सहज छ। बाटोहरू
बाटो पनि अहिले त ठिकै छ। अब यो बाटो अब बन्दैछ।
बन्दैछ उहाँ आएपछि।
हजुर हजुर,
उहाँ आएपछि नै बनेको यो बहुभाषिक पाठशालाहरू होइन, यो सिसाघर
हजुर, उहाँले नै उद्घाटन गर्नुभएको।
उहाँले भनेपछि त गजबकै मेयर चिनाउनु भएछ त।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ मेयर साहबलाई तपाईँ? भेटे भने यो कुरा पो भन्थे अथवा गुनासोहरू हुन्छ नि।
गुनासो त अब भइहाल्छ, तर मेयरलाई भेट्नु अब अलिक साह्रै पर्छ हामीले, हामी जस्तोले। अब मेयर साहब
अहिले तपाईँ भेट्नु न, यहीँ छ त, यहीँ हुनुहुन्छ, ढुङ्गा बोक्दै हुनुहुन्छ।
अब अहिले अप्ठ्यारो छ बाटो, त्यसले गर्दाखेरि
अनि साह्रो छ र मेयर साहब हर्क साम्पाङलाई भेट्न
हजुर अहिले त साह्रै जस्तो भनौँ न।
के समस्या लिएर जानुभएको थियो र पहिला?
पहिला हामी कोका गइयो खानेपानीको पाइप तान्नु।
त्यही त अघि मेयर साहबलाई भेट्न साह्रो छ भनेर भन्नुभयो नि, त्यस्तो केही समस्या यहाँ थियो र त्यो समस्या लिएर जाँदाखेरि भेट्नु भएन भन्नु भएको?
हजुर, होइन होइन, त्यो समस्या चाहिँ अहिले मैले गरेको छुइनँ।
ए होइन, मैले भन्न खोजेको समस्या लिएर गएको थिएँ तर मेयर साहबलाई भेटिएन भन्ने खालको गुनासो हो कि भनेर नि, त्यस्तो त होइन।
होइन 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 होइन, त्यो चाहिँ होइन।
ल हुन्छ, हस्। हजुरको नाम?
मेरो लालबहादुर सुवेदी हो।
हुन्छ, हस्।